पछि के भयो? धोका भयो?
मतलब कि सर त्यो सर क्षणहरू सर सम्झिन्छु नि, किनकि सर जुन पल जुन समय सर मैले बिताएको छु नि सर, त्यो समय सर कसैसँग सर यस्तो नहोस्। किनकि सर अब कसै मान्छेलाई सर यसरी आशमा राख, मतलब कि कसै मान्छेलाई सर यसरी आशमा राख, मतलब कि आशमा राखेर मतलब कि यसरी मतलब कि हुन्छ नि जे कि म तिमीलाई यो गराउँछु त्यो गराउँछु काम गराउने, त्यसपछि त्यो बिचराको आश पनि तुर्दिने क्या।
दर्शकवृन्द, यति बेला हामीसँग बिटु दास हुनुहुन्छ। उहाँ टिकटकमा सर्वाधिक चर्चाको पात्र बनिरहनु भएको छ। लेटेस्टको कुरा गर्दाखेरि 1.1 मिलियन उहाँका फलोवर्सहरू हुनुहुन्छ, फ्यान फलोवर्सहरू हुनुहुन्छ, एकदमै ह्यान्डसम हुनुहुन्छ। र यति बेला कर्णाली प्रदेशमा बाट हामी बोलिरहेका छौँ। उहाँसँग केही टपिक्समा, समसामयिक विषयवस्तुमा कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ। हजुरलाई स्वागत छ।
धन्यवाद सर, हजुरलाई पनि स्वागत छ, एकदम आरामै छ सर।
आराम हुनुहुन्छ? अनि कर्णालीको यात्रा कस्तो हुँदैछ? यो सुर्खेतको बसाइ कस्तो हुँदैछ?
सर सुर्खेतको बसाइ त एकदम बसाइ सराई जस्तो भइसकेको छ क्या, यहीँ बस्ने मतलब।
यहाँ प्यारो लाग्छ तपाईँलाई धेरै?
हजुर सर, यहाँ त धेरै प्यारो लाग्छ, किनकि हुन्छ नि जस्तो कि आफ्नो फ्यामिली छ भनेपछि मतलब कि आफ्नो फ्यामिलीको पनि याद नआउने क्या। तर यस्तो छ क्या सर, यहाँ बसेपछि सर यस्तो लाग्छ कि म यहाँ आफ्नो आमाको गोदमै छु क्या, यस्तो लाग्छ क्या, म आफ्नो आमासँगै छु भनेर यस्तो फिल हुन्छ क्या मलाई।
हजुर हजुर।
कहिले पनि मतलब त्यस्तो कमी महसुस भएन क्या मलाई।
वीरगन्जको याद कतिको आउँछ यहाँ बसिरहँदा?
सर वीरगन्जको त याद धेरै आउँछ, किनकि सर म त्यहीँ हुर्केको हो।
हजुर
अनि त्यहाँ म धेरै सानो थिएँ क्या सर, जस्तो कि के अरे 3-4 साल, के अरे 3-4 सालको थिएँ क्या म त्यतिखेर। अनि त्यतिखेर सर मलाई केही थिएन क्या। अनि थाहा छ म त्यतिखेर के गर्थेँ, मतलब कि साप तेरे नाम यसरी साप कङ्गी लिएर होइन टक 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 यसरी पार हो, त्यतिखेरको हिरो मै थिएँ क्या फेरि।
हजुर।
अनि फेरि हेर्नु न, जस्तो कि अब साप एउटा काङ्गो लिन्थेँ, ऐना लिन्थेँ, अनि सानो एउटा ऐना हुन्थ्यो, अनि बिचमा यसरी फाडिदिन्थेँ, अनि तल एकदम पुरा बिहारी प्यान्ट यसरी लगाउँथेँ साप घङ्ग्रा जस्तो, अनि सर्ट पनि पुरै एकदम भेस्ट पनि पुरा चिप्केको लगाउँथेँ। अनि त्यसपछि हिँड्थेँ क्या साप यस्तो क्या यस्तो हिँड्थेँ। त्यसपछि मलाई लाग्थ्यो कि मभन्दा हिरो कोही छैन, तर
तर अहिले साँच्चीकै हिरो हुनुभएको छ नि टिकटकमा, यो दिन आयो नि।
होइन सर हिरो होइन, होइन सर हिरो होइन सर। अब
टिकटकको त हिरै हुनुहुन्छ नि हजुर, टिकटकको त हिरै हुनुहुन्छ नि।
त्यो त अब हिरो बनाउने हाम्रो जनतालाई म भन्छु कि उहाँहरूलाई म यतिकै भन्छु कि तपाईँहरूको नजरमा
तपाईँले कहिले सोच्नु भएको थियो यो टिकटकमा यत्तिको धेरै फलोवर्स होला, हामी यसरी अन्तर्वार्ता लिन तपाईँकै घर कक्षमा तपाईँलाई खोज्दै खोज्दै आउँला भनेर
सर यस्तो कहिले पनि सोचेको थिएन मैले, कहिले पनि जिन्दगीमा पनि सोचेको थिएन।
सोच्नु भएको थिएन है?
किनकि हामी सर एउटा मिडल क्लास फ्यामिलीको हो क्या, हाम्रो पनि फ्यामिली काम गर्छन्, हामी पनि एउटा एकदम स्मल फ्यामिलीको हो क्या।
हजुर हजुर हजुर।
हजुर
अनि हजुरले चाहिँ के गर्नुहुन्छ उतातिर यो पेसा व्यवसाय कुरा?
उतातिर सर मेरो पेसा मेरो सर यही हो कि म म्युजिक भिडियो गर्छु क्या। म पहिला अरूको दोकानमा काम गर्थेँ क्या। अनि म पहिला मलाई मतलब कि मोबाइल सेलिङमा धेरै इन्ट्रेस्ट थियो क्या पहिला, मतलब मसँग केही यस्तो पहिचान नहुँदा क्या। अनि मसँग मतलब कि अब केही काम धन्दा थिएन क्या। अब यस्तै अब के अरे एउटा के अरे फर्निचरको के अरे दोकान थियो क्या।
हजुर हजुर
अनि त्यसमा तपाईँको मतलब कि त्यसमा तपाईँको एउटा साहु हुनुहुन्थ्यो र मतलब कि मलाई एक्टिङको धेरै सोख थियो क्या।
हजुर हजुर।
अनि मतलब कि मेरो एउटा साथी हुनुहुन्थ्यो क्या, अनि उहाँले मलाई त्यो फर्निचरको पसलमा मलाई काम लगाइदियो। अनि मतलब कि त्यो फर्निचर पसलवालाले मतलब मेरो इन्ट्रेस्ट जानिहाल्यो क्या, कि बिट्टुको इन्ट्रेस्ट यो छ, मतलब बिट्टुले एक्टिङ गर्न सक्छ भनेर क्या त्यो जानिहाल्यो क्या। अनि त्यसपछि जानिहाल्यो। अनि त्यसपछि मतलब कि अब उसले मलाई लालच दियो क्या, जे कि हेर के अरे म तिम्रो कुरा यो डाइरेक्टरसँग गरेको छु, हेर यहाँ यस्तो यस्तो कुरा गरेको छु, म के अरे त मेरो दोकानमा यसरी यसरी काम गर्छस् नि, एक साल 2 साल 1.5 साल काम गर्छस् नि, अनि म तँलाई यहाँ यसरी पुगाइदिन्छु, यसरी गराइदिन्छु, मतलब मलाई यसरी भन्थ्यो क्या। अनि म त पुरै मक्ख भइहाल्थेँ कि ऐ अब म पनि हिरो बन्छु, यस्तो त्यस्तो हुन्थ्यो।
हिरो
अनि सर
पछि के भयो? धोका भयो?
मतलब कि सर त्यो सर क्षणहरू सर सम्झिन्छु नि आफूमाथि सर एउटा मतलब कि त्यो त्यस्तो लाग्छ चाहिँ कि सर कसैसँग यस्तो नहोस् क्या। किनकि सर जुन पल जुन समय सर मैले बिताएको छु नि सर, त्यो समय सर कसैसँग सर यस्तो नहोस्। किनकि सर अब कसै मान्छेलाई सर यसरी आशमा राख, मतलब कि आशमा राखेर मतलब कि यसरी मतलब कि हुन्छ नि जे कि म तिमीलाई यो गराउँछु त्यो गराउँछु काम गराउने, त्यसपछि त्यो बिचराको आश पनि तुर्दिने क्या।
त्यस्तो सर कसैसँग नहोस् क्या।
तपाईँले आफूले आफूलाई भन्दा धेरै विश्वास गरेर सब काम गरिरहनु भएको थियो, तर सोचे जस्तो भएन।
म सर म सर एकदम आँखा बन्द गरेर विश्वास गर्थेँ क्या सर। तर सर हुन्छ नि अब कसै मतलब उनीहरूलाई मेरो काम मतलब कि काम प्यारो थियो क्या, उनीहरूलाई मेरो काम प्यारो थियो, उनीहरू मलाई लालच दिन्थ्यो यस्तो छ त्यस्तो छ, म खुब काम गर्थेँ क्या सर। अनि फेरि सर अब यस्तो भयो क्या, मतलब कि अब ऊ मतलब उहाँहरू त मलाई लालच त दिनुभयो, अनि म त काम गरिहाल्थेँ सधैँ के। अब उहाँको पसलमा अब पोछा लगाउने, उहाँको के अरे हरेक के अरे हरेक ब्याङ्कको पनि पैसा उठाउनु जाने, हरेक काम गर्ने के सर। तर अब यत्तिकै बोल्ने चाहिँ मिठो मिठो काम चल्ने, फेरि जति पनि काम गर्थेँ भ्यालु चाहिँ त्यही हुन्थ्यो। अनि म सर फेरि सोचेँ के जे कि जुन मान्छेको पसलमा मतलब कि म आज यहाँ 8 घन्टा अथवा 10 घन्टा म यहाँ टाइम बिताइरहेको छु, मतलब कि उसलाई म आफ्नो टाइम दिइरहेको छु क्या, अनि त्यो मान्छेलाई म टाइम दिइरहेको छु भनेपछि मेरो के भइरहेछ क्या यार, उसको त काम भइरहेछ, मेरो के भइरहेछ। अनि जरुरी छ जे कि म उसको आज 6000को महिनामा म उसको यो के अरे एक महिनामा म उसको 6000को मतलब 6000को मात्र मैले काम गरेको होला, 6000भन्दा धेरै नै गरेँ होला। अनि सर त्यसपछि मैले सोचेँ के, मैले भन्छ कि नाइ यो भएन के, अब यसरी गर्नु यसरी भएन कि, यति दिन म 1 साल 1.5 साल यहाँ बिताउँछु, गुलामी गरेर बिताउँछु क्या।
हजुर। अनि अहिले तपाईँको सर्वाधिक चर्चा पनि भइरहेको छ, अनि उहाँहरूले हेरि पनि रहनुहुन्छ, तपाईँलाई त फलो गरिरहनुहुन्छ होला।
हजुर।
अहिले चाहिँ मसँग यसरी काम गरेको, मैले इग्नोर गरेको केटा अहिले यो अवस्थासम्म पुगेछ भन्नुहुन्छ होला। उहाँले अहिले हेरिरहनु भएको छ भने के सन्देश दिन चाहनुहुन्छ?
उहाँलाई म उहाँ हेरिराख्नु भएको छ भनेपछि म उहाँलाई यतिकै भन्छु चाहिँ कि जुनसुकै वर्कर क्या, जुनसुकै यस्तो काम गर्ने माने के अरे काम गर्ने मान्छे आउँछ नि, त्यो मान्छेलाई एउटा कामदार भनेर नसोच्नु क्या। त्यो मान्छे आफ्नो मतलब कि आफ्नो घरको मान्छे हो भनेर हुन्छ तपाईँ उसँग काम गराउनु क्या, तर आफ्नो मान्छे सम्झेर गराउनु क्या। किनकि कसैलाई मतलब कुनै मान्छेसँग के भेदभाव यस्तो नगर्नु क्या, जे कि यो मेरो खुन छैन भनेर क्या। खुन हुनुभन्दा अगाडि त्यो मान्छे एउटा इन्सान हो क्या, र इन्सान इन्सानलाई मद्दत गर्छ क्या, इन्सान इन्सानलाई माया गर्छ क्या, कसैलाई पनि यस्तो हेला गर्दैन क्या म जस्तो। सो तपाईँलाई म यतिकै भन्छु कि कसैसँग हेला नगर्नु होला। र मतलब कि जुनसुकै गरिब असहाय हुन्छ नि तपाईँको के अरे तपाईँको के अरे तपाईँको द्वारमा आयो, मतलब के अरे तपाईँको आँगनमा आयो भनेपछि उहाँलाई कहिले पनि हेला नगर्नु होला क्या।
यो त
2-4 पैसा जसरी पनि छ उहाँलाई मतलब कि कसरी पनि दान गरिदिनु होला, उहाँलाई सपोर्ट गर्नु होला। बस म यतिकै भन्न चाहन्छु, हरेक गरिब मान्छे भनेको गरिब नै हुँदैन क्या।
ओके, तपाईँको त एउटा प्रतिनिधि इक्जाम्पल मात्रै भयो, तर धेरै साहुहरूले काम गर्ने मान्छेलाई गर्ने यो दृष्टिकोण, यो व्यवहार पनि नेपालको परिप्रेक्ष्यमा यस्तै नै छ। के भन्न चाहनुहुन्छ समग्रमा?
अब सर उहाँहरूलाई त म यतिकै भन्छु चाहिँ कि सर हेर्नु, सबभन्दा पहिला कुरो चाहिँ कि पैसा नै ठुलो कुरो हुँदैन क्या। किनकि आज तपाईँहरू हुनुहुन्छ भनेपछि पैसा छ, भोलि तपाईँ गइदिनु भने के अरे भोलि तपाईँ गइहाल्नु भने के अरे गइहाल्नुहुन्छ भनेपछि त्यो पैसा जाँदैन तपाईँहरूको साथमा। हुन्छ, मानिरहेको छु जिउनुको लागि इम्पोर्टेन्ट पैसा छ क्या, मतलब कि हरेक सकको लागि पैसा छ क्या, तर एउटा इन्सानियत भनेको पनि एउटा नाम हुन्छ क्या, इन्सानियत भनेको पनि एउटा पहिचान हुन्छ क्या। त्यो इन्सानियतलाई तपाईँहरू एकदम कायम राख्नु र त्यो कायम गरी गरी तपाईँहरू मतलब कि म पनि एउटा सानो मान्छे हो, म तपाईँहरूलाई सम्झाइरहेको छैन क्या, तपाईँहरू आफै एउटा समझदार मान्छे हुनुहुन्छ क्या। बस म मात्र यत्तिकै भनिरहेको छु कि मतलब कि जुनसुकै यस्तो वर्कर होस् क्या, त्यो वर्करहरूलाई तपाईँहरू एकदम इन्सानियतको रूपले हेर्नुहोस् र कुन के अरे जुनसुकै एउटा मतलब कि कामदार मान्छे छ भनेपछि तपाईँहरू उहाँलाई हेला नगर्नुहोस् क्या गाइज। किनकि जस्तै आज मसँग बितेछ नि त्यस्तै मतलब कसैसँग नबितोस् के, कसैलाई यस्तो लालच के अरे लालच उत्साह नदिनु होला क्या, कि म तिमीलाई यो गराउँछु त्यो गराउँछु भनेर क्या।
तपाईँले धेरै विश्वास गर्नुभएको थियो, त्यति धेरै विश्वास किन गर्नुभयो उहाँले? जस्तै उहाँको विश्वास सबै विश्वास त हुन्छ नि, तपाईँले पनि तपाईँले म्युजिक भिडियो खेलाइदिन्छु, हिरो बनाइदिन्छु भनेर जुन आश्वासन देखाउनु भएको थियो, हजुरले डिटेल रूपमा विश्वास नगरे हुन्थ्यो नि, त्यो कुरा नगर्न पनि सक्छन् भन्ने हुन्थ्यो नि। यति धेरै विश्वास उनको चाहिँ किन गर्नुभयो तपाईँले?
अब किन गरेँ सर, किनकि मसँग सर त्यतिखेर केही थिएन क्या, म एउटा सानो मान्छे थिएँ, मतलब कि एउटा हुन्छ नि, मतलब कि अब के भनौँ तपाईँलाई, म मतलब सानो मान्छे थिएँ क्या, अब म एउटा काम गर्नेको रूपले गएको थिएँ, अब मेरो भित्र त्यस्तो इन्ट्रेस्ट थियो, मसँग त्यस्तो पहिचान केही थिएन।
सबै विश्वास मान्नु।
अनि हजुर
अनि उहाँबाट दुःख लागेको कुरा तपाईँलाई लास्टमा के चाहिँ भन्नुभयो र तपाईँले धेरै टच भयो?
दुःख लागेको कुरा यो के मतलब कि अब उहाँको बाबाले मतलब मलाई भन्नुभयो क्या जे कि के अरे यो पोछना के अरे अलिकति खराब भइसकेको छ, जाऊ बाबु के अरे स्याम्पू ल्याऊ अनि गएर धो भनेर। अनि मैले गएँ, अब मलाई त्यति राम्ररी धुन आउँदैन त नि, म के गर्नु त नि, म गएँ। अब धोएँ अनि त्यसमा अलिकति फेन बचिहाल्यो। अनि फेन बचिहाल्यो भनेपछि अब उसको म के अरे अब के अरे साउको बुवाले अब उहाँले अब यस्तो गाडेर हेर्नुभयो क्या, अनि त्यसमा फेन रहेछ। अनि फेन रहेछ भनेपछि अब के अरे उहाँले भन्नुभयो चाहिँ कि कस्तो काम गर्छ क्या यसलाई त, मतलब के अरे राम्ररी यसलाई के अरे कपडा पनि धुन आउँदैन क्या, यसरी भन्यो क्या। अनि त्यसरी त्यसपछि सर म मतलब कि मलाई त्यस्तो पनि खासै मैले त्यो केही भनेन। अनि त्यसपछि अब उसले साइकल मतलब भन्यो क्या गएर मतलब के अरे साइकल धो भनेर, के अरे साइकल पुछ भनेर। अनि म गएँ साइकल पुछेँ क्या। अनि त्यसपछि अब उसले यस्तो भन्यो क्या, मतलब कि मैले मात्र यत्तिकै भन्थेँ उहाँको बाउलाई जे कि अङ्कलजी मुख समार्के बोली, मतलब कि के अरे मुख अलि सम्हालेर बोल्नु, म पनि कसैको छोरा हो, म पनि त्यस्तो केही होइन क्या। अनि यत्तिकै म भन्दा के भनिरहेको छ कि मतलब उसको बुवाले के उहाँको बुवाले भन्दै हुनुहुन्छ जे कि मसँग मुख के अरे मसँग मुख लगाउँछस्, मसँग यस्तो गराउँछस्, मसँग त्यस्तो गराउँछस्, मलाई यसरी धकेलिदिनु भयो क्या पसलमा, मतलब कि मलाई अलिकति हातापाई उहाँले गरिदिनु भयो क्या। सर म त्यस्तो चाहेको भए सर म पनि सर उहाँको बुवालाई हान्न सक्थेँ, तर सर म उहाँको इज्जत गरेँ क्या त्यतिखेर। मतलब यस्तो होइन कि म सानो मान्छे हो भनेर म उहाँलाई हान्न सक्दैन, यस्तो केही कुरा होइन। तर त्यतिखेर म उहाँको इज्जत गरेँ क्या, किनकि उहाँ अलिकति मतलब कि अलिकति बुढो मान्छे हुनुहुन्छ, उहाँमाथि हात छोड्न भनेको आफै गल्ती हुन्छ क्या। तर यो कुरा त्यो मतलब अङ्कलले सोच्नु भएन क्या, कि यो मभन्दा सानो छ, त्यो सानोलाई म यसरी पुस गरेँ भने उहाँलाई के कस्तो बित्छ होला क्या। तर यो कुरा उहाँलाई बुझ्नुपर्ने थियो, यो कुरा उहाँलाई सोच्नुपर्ने थियो कि त्यो मतलब। अनि सर हेर्नु न त्यहाँबाट सर मैले भनेको कि हुन्छ म कामदाम गर्दैन, म पनि अलि रिसाइहालेँ, हुन्छ म कामदाम गर्दैन, मलाई केही मतलब छैन, मलाई मेरो हिसाब गरिदिनु। अनि सर उसको अब हेर्नु न, अब मैले भनेँ कि म काम गर्दैन। अनि सर त्यसपछि सर अब मतलब कि मलाई पैसा पनि दिएन क्या। मैले सर 20 दिन जति मतलब काम गरेको थिएँ, अनि सर मलाई पैसा पनि दिएन क्या खासै। किनकि भन्नु न अब भनिरहेको थिएँ कि अब महिना के अरे महिना टोकेकै थिएन क्या, महिना के अरे महिना त्यो फिक्सै भएको थिएन, अनि के को पैसा अरे यसरी भनेको थियो।
त्यसपछि पैसा नलिएर फर्किनु, काम पनि छोड्नु भयो,
पैसा पनि दिएन। अब पैसा दियो 500 जति कि 20 दिन 22 दिन जति काम गरेँ, 500 600 जति यति दिनुभयो, अब त्यति पैसाले के हुन्छ।
त्यसपछि फर्किनु भयो, त्यो काम छोडिदिनु भयो।
त्यसैले त्यो फर्किहालेँ, काम त्यो छोडिदिइहालेँ, अब के गर्नु।
त्यति बेला टिकटक यात्रा सुरु गर्नुभएको थिएन होला है?
त्यतिखेर सर अब टिकटक यात्रा सर सुरु गरेको थिएन सर मैले त्यतिखेर। म सर त्यतिखेर लाइकी चलाइरहेको थिएँ क्या, लाइकी एप। त्यसमा सर मलाई खासै रेस्पोन्स आएर थिएन क्या। अनि त्यसपछि मतलब कि यस्तै मेरो एउटा साथी हुनुहुन्छ क्या अख्तर राजा, अनि उहाँले मलाई भन्नुभयो कि यस्तो यस्तो कुरा छ, के अरे लाइकीमा त्यस्तो केही रेस्पोन्स छैन, तपाईँ टिकटकमा आउनु, टिकटकमा तपाईँ गर्नु भनेर। अनि उहाँले मलाई गर्नु।
कति वर्ष भयो हजुरले टिकटक यात्रा सुरु गरेको?
टिकटक चलाएको सर समथिङ सर 2.5-3 साल जति भइसक्यो सर।
3 साल जति।
हजुर हजुर।
अनि तपाईँको चर्चा हुन थालेको कति समय भयो?
चर्चा हुन थालेको सर अब त्यही के अरे हाम्रो अब के अरे 500 फलोवर्स कि समथिङ 800 फलोवर्स थियो नि त्यतिखेरबाट हो सायद।
अनि तपाईँको कुन चाहिँ पक्ष बढी मन पराउनु भएको छ? कुन पक्ष टिकटकमा तपाईँले स्टोरी टाइपको पनि राख्नुहुन्छ, विशेष गरी डान्स पनि राख्नुहुन्छ, कुन चाहिँ बढी मन पराउनुहुन्छ?
मेरो त सर अब हाम्रो साथीहरूले मेरो अब जतिजना सपोर्टर हुनुहुन्छ नि उहाँहरूलाई त अब जति मतलब thank you भन्नु नि कम छ। अब हुन्छ, अब कहिलेकाहीँ अब कमेन्टमा रिप्लाई दिन सक्दैन, उसको लागि म अहिले पनि तपाईँहरूसँग सरी भन्न चाहन्छु होइन। अब केही कुराले अब म सायद नहेरेको होला, मलाई मसँग मिस्टेक भएको होला, सो त्यस कारणले तपाईँहरू त्यस्तो मनमा दुःख नमान्नु होला क्या। किनकि अब मतलब कि अब हुन्छ कहिलेकाहीँ मान्छे टेन्सनमा हुन्छ, कहिलेकाहीँ अब केही कुरा सोचेर आउँछ, सो त्यस कारणले अब त्यस्तो नगरेको होला, सो तपाईँ माइन्ड नगर्नु होला। अनि सर म उहाँहरूले मतलब मेरो खासै मन पराएको भनेपछि मेरो डान्स, मेरो कमेडी, अनि त्यही हो मेरो अरू के अरे डान्स कमेडी अनि मेरो एक्टिभिटिजहरू।
डान्स, कमेडी एक्टिभिटिजहरू। ओके दर्शकवृन्द, यो मिठो छोटो बसाइको लागि म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र अर्को भागमा हामी टक्क दुवैजनालाई सँगै राखेर यो विशेष गरी लभ स्टोरी धेरैले मन पनि पराउनु भएको छ हजुरको, यो सुन्छौँ है त।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद सर, एकदम धेरै धेरै धन्यवाद सर।
हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।